साइडमा यो ट्याक्क पानी परेपछि आकाश खुलेर अहिले एकदम मनमोहक दृश्यहरू देखिरहेको छ। पठाइदिनु हातमा लाग्यो।
नमस्कार, द प्युठान सर्कलमा यहाँहरूलाई स्वागत छ। म आज तपाईँहरूलाई हाम्रो यो ड्याम साइड देखाउन जाँदैछु।
आज चाहिँ विद्युत चाहिँ नयाँ अरे, त्यही नयाँ भएर विद्युत चाहिँ हेरेर त्यसको चाहिँ फिल्म जान लाग्छ। दाइ
अनि हाम्रो ड्याम साइडमा आज चाहिँ भीषण वर्षाको कारणले गर्दाखेरि ड्याम साइड पुरै नागेको छ होइन।
त्यतिर जानु पऱ्यो अब एकछिन तलसम्म।
त्यहाँको दृश्य चाहिँ तपाईँहरूलाई देखाउने सोच बनाएर हिँडेको छु म आज।
र
भिडियो लाइक, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनु होला। अनि अन्तिमसम्म हेरिदिनु होला भिडियो कस्तो लाग्छ, कस्तो प्रतिक्रिया दिनु होला। तपाईँलाई आज चाहिँ एकदम
गयो घुम्न विद्युतमा।
मैले चाहिँ राम्रो भिडियो देखाउने प्रयास गरेको छु। हाम्रो राम्रो चाहिँ यो झिम्रुक खोलाको ड्याम साइडको चाहिँ दृश्यहरू देखाउने प्रयास गरेको छु। भिडियो अन्तिमसम्म हेरिदिनु होला।
अहिले हाम्रो यहाँ तल चाहिँ रुख खोलाले ड्याम आएको छ, भयङ्कर ठुलो आयो अरे। अहिले संजोगै सबैभन्दा ठुलो खोलो आएको छ अहिले सुनेर हामी चाहिँ आज मन्दिर भएर जाँदैछौँ। ढिलो भएर नेपाललाई त्यो त्यहाँको दृश्यहरू कैद गरेर जाँदैछौँ। अब यो त्यहाँ पुग्दाखेरि त्यहाँको दृश्यहरू कस्तो छ सबै चाहिँ देखाउने जमर्को गर्दैछु। अहिले हामी यहाँ टापरामा नमस्ते। अब तेलको छ छैन यता त है, तल छ कि तल छ कि तेल। हेर्नुहोस्, यो हाम्रो ड्याम साइडलाई खोलाले नागेर खोला पटेर यस्तो भएको छ। यहाँलाई चाहिँ नमस्ते, आराम हुनुहुन्छ? ए पठाइदिनु हातमा लाग्यो बाटो।
बगाउनु जो यसलाई बगाउने हो, साइड लाएर राख्ने हो। ल ल।
अहिले पर आउँछ।
यो हाम्रो यो ड्याम साइडको चाहिँ विभिन्न मा म चाहिँ आएको छु। के अरे यहाँको हेर्नु पुल लागेर पुरै यस्तो देखिएको छ होइन। पुल चाहिँ आज त ठुलो खोलो आएको रहेछ, फर्स्टमै ठुलो खोलो आएको, त्यो भएर यो चाहिँ तपाईँहरूलाई यो दृश्य पनि देखाइरहेको छु। ल साथीहरू, माछा मार्ने साथीहरू तलतिर लाग्नु भयो, माछा खासै लागेन भन्नुहुन्छ। खोलो भस्मै ठुलो छ, त्यो पनि हो, भस्मै ठुलो छ खोलो चाहिँ। ल हेर्नुहोस् यो ड्याम साइड, झिमरुकको dam side, BPC Butwal power company जलविद्युत यो ड्याम साइडकोबाट चाहिँ यो दृश्यहरू म तपाईँहरूलाई कैद गरिरहेको छु। यतापट्टि अहिले पानी धेरै कम भइसकेको छ। यो हेर्नुहोस्, तिनवटै ढुवाङबाट बराबर पानी छरिएको छ होइन। यस्तो खतरा डेन्जर सिन हेर्ने लायकको तपाईँहरूलाई म देखाइरहेको छु। ल हेर्नुहोस्, अघि देखाएको पल्लो साइडको हो, अहिले वल्लो साइडतिर आएको छु म होइन। यस्तो मजाको सिन, आहा हेर्ने लायकको सिन छ हजुर गाइजहरू। ल यतापट्टितिर यो ढुवाङबाट गएको पानीको उहाँ उसको चाहिँ बहाव हेर्नुहोस् यहाँ, कस्तो खतरा बहाव छ यहाँ। तिनवटै ढुवाङको बहाव, यति मजाको सिन छ, यति मिठो सिन छ नि, आहा हेर्ने लायकको सिन छ हो गाइजहरू। म तपाईँहरूलाई अर्को च्यानलमा त लाइभ देखाइरहेको छु भने एकछिन तपाईँ म चाहिँ यो फेसबुक च्यानलमा हाल्नेछु, फेसबुकको चाहिँ पेजहरूमा हाल्नेछु, त्यसमा हेर्नु होला। यो हाम्रो खैराकोट, यो खैरा है, यता पारी यो चाहिँ रम्दी हो होइन।
साइडको अफिस यहाँ के के लेखिएको पनि लेखेको छ होइन। यो पम्प हाउस छ यहाँनिर, BPC भनेर ठुलो चाहिँ अक्षरमा लेखेको देख्नुभयो। हामी बाहिरबाट छौँ है, भित्र गएका छैनौँ। बाहिरबाट तपाईँहरूलाई बाहिरको ड्याम साइडको दृश्यहरू देखाइरहेको छु। अब म यतापट्टिबाट यहाँबाट कस्तो देखिन्छ त यहाँको लुक्स चाहिँ तपाईँलाई देखाउँछु म होइन। यहाँकोबाट चाहिँ तपाईँहरूको चाहिँ भिडियो खोलाको ड्याम साइड खोलाको भिडियो ल हेर्नुहोस्। धेरै पर पर नबसे। यो हाम्रो चाहिँ अजितले चाहिँ भिडियो बनाइरहेको छ। ल हेर्नुहोस्, यो हाम्रो ड्याम साइडको चाहिँ पुरा सिनहरू कति मजाको चाहिँ यो छ होइन। यहाँनिर यस्तो खतरा डेन्जरस सिन छ यहाँनिर। यस्तो चाहिँ बिहान झन् कस्तो हुँदो हो कि, अहिले त यस्तो छ भने बिहान कस्तो हुँदो हो, बिहान चाहिँ हेर्ने लायकै हुँदो है। अहिले पानी परेपछिको आकाश खुले झैँ भने है, ट्याक्क पानी परेपछि आकाश खुलेर अहिले एकदम मनमोहक दृश्यहरू देखिरहेको छ। हेर्नुहोस् गाइजहरू, यो चाहिँ हाम्रो यो झिम्रुक खोला है। तपाईँहरूले किताबमा पनि पढ्नुभयो होला झिम्रुक खोला भन्ने। झिम्रुक खोलाको यो विद्युत जलविद्युत प्युठान जिल्लामा रहेको यो चाहिँ झिम्रुक खोलाको जलविद्युतको ड्याम साइड हो यो। यसको मेन अफिस र पुरै कुरो त पल्लो साइडतिर छ, तर यो अफिस हो। यहाँको दृश्यहरू म तपाईँहरूलाई देखाइरहेको छु होइन। एकदम मनोरम दृश्य छ, हेर्ने लायकको छ। र यतापट्टिको यो पानीका छल्काहरू, यो पानीका भुल्काहरू हेर्दाखेरि एकदम मनोरम, एकदम चाहिँ आनन्द लाग्छ होइन। कति मिठो, कति हेरिरहँ जस्तो लाग्छ। तर होला ठाउँ ठाउँमा क्षति गरेको होला पानी, खोलाले पानी धेरै बढेर, तर यहाँ चाहिँ जस्तो चाहिँ सुन्नमा आएको छैन, देखिएको पनि छैन, बुझेको चाहिँ छैन है। एकदम मजाको सिन छ। यो झिम्रुक खोलोमा झिम्रुक नदी माथिबाट आइरहेको छ, झिम्रुक नदी होइन। एउटा बाटो पनि खोला बगिन्छ। चाहिँ हाम्रो ड्याम साइडको यो सिन हो यो। झिम्रुक नदी बिहान कति नआएर थियो, अहिले चाहिँ एकदम चाहिँ नआएको छैन होइन। यो बिहान त एकदम नआएको थियो। त्यस्तो चाहिँ यहाँबाट पानी गएर तलपट्टि गएको छ। अनि त्यो माथिबाट पानी आइरहेको छ होइन। हाम्रो यो खैराको दृश्य अघि पनि तपाईँलाई भनिसकेँ मैले होइन। अहिले हामी यहाँभित्र ड्याम साइडकै मेन उमा छौँ। यतापट्टितिर यहाँबाट चाहिँ तपाईँको पल्लोपट्टि माडीमा गएर मिसिन्छ र बिजुली उत्पादन हुन्छ। उतापट्टितिर गएपछि यहाँबाट सुरुङ छ, सुरुङ मार्ग हुँदै उतापट्टि माडीमा गएर पानी मिसिन्छ। अनि त्यहाँ बिजुली उत्पादन हुने ठाउँ उतापट्टि नै हो, यो ड्याम साइड हो। उतापट्टि मेन पावर हाउस चाहिँ उतापट्टि छ। यहाँ सफाइ कार्यक्रम चलिरहेको हुनाले यहाँको चाहिँ आज चाहिँ पानी चाहिँ देखेको छैन, पुरै यहाँ पानी सुक्खा गरिरहेको छ आज। 1 2 3 4वटा ढङ्गहरू छन्, पुरै चाहिँ यहाँ सरसफाइ कार्यक्रम चलिरहेको छ। यो हाम्रो ड्याम साइडको अफिसहरू, यहाँको सिनहरू कस्तो लाग्छ तपाईँहरूलाई हेर्नुहोस्। एकदम चाहिँ सुन्दर छ, मनोरम छ, रमणीय छ है। अब म यतापट्टि तपाईँहरूलाई गएर यहाँको दृश्यहरू तपाईँहरूलाई कैद गरिरहेको छु। ल हेर्नुहोस्, हाम्रो यहाँबाट यो चाहिँ ड्याम साइडका यो पानीहरू पल्लोपट्टि जाने ठाउँ हो यो। अरू यो चाहिँ उतातिर खोला बगिरहेको छ, झिम्रुक खोला। यस्तो राम्रो दृश्य छ।
हेर्नुहोस् गाइजहरू, यो हाम्रो यो ड्याम साइडको ड्याममा चाहिँ आइरहेको छु अहिले। र मैले चाहिँ आफ्नो यो चाहिँ ड्यामबाट यो पल्लोपट्टि साइडमा यो चाहिँ जुन बिजुली उत्पादन हुन्छ सुरुङ मार्ग हुँदै जाने चाहिँ मा आएर भिडियो बनाइरहेको छु अहिले। यो उताबाट आएको पानी झिमरुकको पानी हो यो नाला हुँदै तपाईँको यो सुरुङ मार्ग हुँदै जान्छ। यहाँबाट पनि पुरै यसरी चाहिँ जाली लाएर पुरै छेकेको छ है। यहाँबाट नराखेरी फोहोर मैलाहरू जानै पाउँदैन, जानै पाउँदैन यहाँबाट फोहोरहरू। यसै पुरै हामी यो पुरा ड्याम साइडमा ट्याक्क ड्यामको चाहिँ दृश्यहरू खिचिरहेका छौँ अहिले। यसलाई उताबाट बाख्रा पनि चर्न आइसकेको छ बाहिर खोलामा। हामी एक राउन्ड लगाएर तपाईँको अब यहाँदेखि यो चाहिँ यहाँ घिर्ने सिर्ने के के छ, यो ड्याम साइडको यो सुरुङ मार्ग हो, यो यहाँ सुरुङ मार्ग जान्छ। यो चाहिँ तपाईँको यो बिपिसीको ल हेर्नुहोस्, यो हाम्रो बिपिसीको यिनी यो चाहिँ कर्मचारीहरू बस्ने अफिसहरू अनि त्यसपछि स्टाफ रुमहरू छ यहाँ होइन। यो बाँकी रम्दी खैरा भयो यो चाहिँ है। यो चाहिँ एकदम सुन्दर दृश्य छ हेर्नु। सत्त यो पारि चाहिँ नि घोरथापाको टुप्पो हो यो चाहिँ ट्याक्क है। त्यो घोरथापाको गाउँको चाहिँ सानो चाहिँ झलक पनि देखिएको छ यहाँबाट। यहाँ खैराकोटको डाँडो भइहाल्यो होइन। अनि यो अलिकति फुस्रो देखिने चाहिँ यो कुमीकोटको स्कुलको एरिया हो। अरू त सब छेकिँदो रहेछ यहाँबाट होइन। पावर हाउस चौथोपट्टि छ है। माछा मार्न लाउनु भयो र हजुर, माछा मार्न लाउनु भयो र फोहोर मैला फाल्न खोज्नु भयो क्या? ए ए ए यस्तो यो किन यो मैला जान्छ भनेर छेकेको यो पुरै? यो मैलाहरू जाल्न भनेर छेकेको? अँ के पुरै पाट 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 बनाएर पनि गरेको रहेछ। फेरि पनि अब ड्याम साइडमा यो यार ड्याम साइडको यो माथि बसेर माथिबाट दृश्यहरू देखाइरहेको छ। हेर्नुहोस् कति मजाले सल्ल पानी बगेको देखिन्छ होइन। डर डर लाग्छ, आँख जिरिङ जिरिङ गर्छ त यार तिनटैबाट। हेर्नुहोस् अब हामी बाहिर निक्ल्यौँ। अब यो चाहिँ यो पनि यहाँबाट पनि यस्तो सिनहरू छ है। यो चाहिँ ड्यामको एउटा के हो, यो फोहोर मैलाहरू सफा गर्ने ठाउँ हो यो। अन्तमा गाइजहरू हामी अब निक्ल्यौँ है। अहिले हेर्नुहोस्, अहिले चाहिँ सुक्खा छ पुरै ड्याम चाहिँ होइन। अघि त्यति पानी थियो, अहिले पुरै सुकेको छ। अब चाहिँ माछा मार्ने मान्छेहरूको चाहिँ लहर छ। ल हेर्नुहोस् गाइजहरू, ए हामी अघि नै चाहिँ यहाँबाट कस्तो थियो, अहिले कस्तो छ ल हेर्नुहोस् त। पुरै चाहिँ यो सुक्खा छ अहिले। किन फर्क्यो भाइ? फरक पाउनु भयो भने अहिले पानी कति घट्यो त ल हेर्नुहोस् त। यति धेरै पानी घट्यो अहिले, स्वाट्टैमा पानी घटेर अहिले चाहिँ सुक्खा छ एकदम। पुल चाहिँ बसै जान पाएन आज पानी उसले गर्दाखेरि रोकेर। अहिले चाहिँ एकदम सुक्खा छ। भाइहरू माछा मार्न आएको। कतिको लागेको छ माछा भाइ? भिडियो नबनाउने। माछा लागेको लागेन भने सोधेको के? माछा लाग्छ? अँ माछा लागेको छ? के छ सन्चै छौ? ए ल, के माछै देखिन्न अहिले। पछि यो सुक्यो भने आउँछ तपाईँपट्टि। प्युठान द प्युठान सेरोफेरो। ए ल ल ल, धन्यवाद। अहिले लाइभ गइरहेको म त्यो प्युठान सेरोफेरो मात्रै एउटा लाइभ गइरहेको। अँ हजुर।
एक छोडेर भात खाएको अनि त्यो तान्ने एउटा टायर उचाल्न सकेको छैन यार त्यहाँनिर। फेरि यस्तो पनि यत्रो भात खाएर पनि एउटा
हाम्रो यहाँ बाइक फस्यो भाइको है। त्यो पाएको थियो, पाएकोमा जान्न होला भन्दा भन्दै बाइक छिराइहाल्नु भयो भाइले। बाइक चाहिँ यसरी फसेछ हेर्नु, पुरै दलदलमा फसेको छ। अब यहाँ निकाल्ने कार्यक्रममा छौँ हामी। घर जानु भनेर सोचेको, अनि ठ्याक्कै बाइक फसेपछि हामी बाइक ठाउँमा आछौँ।
त्यताबाट आमालाई चाहिँ गोज्छु हुन्छ गाडी। ल ल ल है ल है भाइ, यो गइसकेको छ। ठ्याम ठ्याम्दै अगाडि, ठ्याम ठ्याम्दै पछाडि ठ्याम ठ्याम। चाबी हाल्नुपर्छ फेरि न्युट्रल ल्याउन देखिन्छ भनेर। ल है ल है ल है ल है ल है ल, बल्ल घुमे आयो। त्यसरी हुन्छ करे। ल ल ल, ताताते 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 ताताते।
फाइनली गाइजहरू, बाइक चाहिँ बल्ल बल्ल निक्ल्न सफल भयो। आजको भिडियोको अन्त्य अन्त्यमा आइसकेको छु म। फेरि पनि यस्तै यस्तै भिडियोहरू ल्याउँदै गर्नेछु र तपाईँहरूको साथ सपोर्ट चाहिएको छ। साथ दिनुहोला, सपोर्ट गर्नुहोला। भिडियो अन्तिमसम्म हेरिदिनु भयो, यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। आजलाई यस भिडियोबाट बिदा चाहन्छु। हवस् त, नमस्ते र प्युठान सेरोफेरो हेरिदिनु होला।
लास्ट बल्ल बल्ल निकाल्यो टोलीहरूले।
हवस् त, नमस्कार।